दुई दुई थोपा गर्दा हुन्छ ल सेनिटाइजर।
मास्कको प्रयोग गर्नु होला। के लेखेको छ पढ।
घर घरमा पनि हामीले सबैले सेनिटाइज मास्क युज गरौँ, विशेष गरी घरभित्रै बसौँ, बाहिर बेसी ननिस्क्यौँ।
खोइ एउटा यता ल्याउ त बाबा, यता बाबा।
सेनिटाइजर गर्नु न।
के भिड हो यो है, मलाई
हामीले घर घरतिर पनि गरौँ है युज, यस्तो साबुनले पानीले पनि धुँदा हुन्छ घरमा सेनिटाइजर। यो छैन भने हामीले डेटल साबुनहरू कुनै पनि पानीले मात्रै पनि गर्दा हुन्छ।
कहाँ मास्क चाहिँ दिनुहुन्छ?
मास्क यहाँनिर सेनिटाइजर लिएर मास्क लिनुहोस्, यहाँ सेनिटाइजर गरेर।
म त एक हप्ताको मास्क
हात धोएर आउनु पर्ने रहेछ है पहिला।
धुँदै चलाउनु मिल्ने रहेछ, छानेर पाइँदैन।
म त प्यास भनेको त मास्क भने जान्दिनँ भन्नु।
दुईटा एउटा मात्रै पाइन्छ, एक
एउटा मात्रै पाइन्छ।
खोइ ब्याग, खोइ ब्यागबाट हाल्नु न। हामीले यो चाहिँ सधैँभरि मास्क युज गर्नुपर्छ है, आज मात्रै युज गरेर मात्रै पनि हुँदैन। सिधै हिँड न उता, उता हिँड न उता। हाम्रो यो पथरी एक मोरङमा सेनिटाइजर र मास्क फ्री भनौँ, आज एक दिनको लागि फ्री वितरणको लागि हामीले यो सानो यो जनचेतनाको लागि भनौँ यो सानो सहयोग गरिरहेछौँ। र हाम्रो सबै देशवासी जनताहरूलाई, हाम्रो दाजुभाइ इष्टमित्रहरूलाई के भन्न चाहन्छु भने सबैजना चाहिँ मास्कको प्रयोग गरौँ, यो सेनिटाइजर साबुनकोले हात धुौँ, अनि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ रोगबाट। र विशेष गरी बाहिर ननिस्क्यौँ, हामी घरमै बसौँ। हाम्रो यो टोली चाहिँ फ्री मास्क वितरण सेनिटाइजरको टोली चाहिँ हाम्रो बजार लाइन हुँदैदेखिको लिएर हाम्रो शिखर चोकतिर अब लाग्यो। यो अब शिखर चोकतिर हामी लाग्दै गरेको फ्री एक जिउ एक मास्क भनेर सेनिटाइजर युज गर्नेको उद्देश्यले आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने एउटा उद्देश्यले हामीले अब शिखर चोकतिर लाग्दै गरेको। सर, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ।
मास्क बाँड्दाखेरि?
हजुर।
फ्रीमा बाँड्दा तपाईँलाई कस्तो मान्छेहरूको कतिको लिनु लागि आइरहेछ?
त्यसै त मास्कको अभाव भइरहेछ होइन, त्यही माथि हामीले फ्री दिँदाखेरि मान्छेहरूले खुसी भएर लिइरहेछ होइन।
हजुर। हजुर।
एउटा जनचेतनाको लागि पनि हो, भाइरससँग हामी सबै मिलेर लड्नुपर्छ होइन।
हजुर। हजुर।
अलिकति सामाजिक दूरी बढाउनुपर्छ होइन, पुरै देश विदेशहरूलाई होइन अलिकति यस प्रभाव पारिरहेछ होइन।
हजुर। हजुर।
त्यही माथि एउटा यसको भ्याक्सिन पनि भएको छैन होइन।
हजुर।
अब अहिले कसरी भन्नु, भाइरससँग लड्ने भनेको होइन, आफ्नो सरसफाइमै ध्यान।
यस लड्नुको लागि चाहिँ हाम्रो सरसफाइको ध्यानको लागि लिएर चाहिँ यो मास्क कतिले किन्नु सक्दैन, कतिले पाइरहेको छैन होइन।
हजुर।
म आफै पनि दमकमा अस्ति एक दिन डल्लै खोज्दा मलाई सेनिटाइजर र मास्क दिएन। त्यही यस्तै हेरेर तपाईँले चाहिँ आफ्नो उयसमा उत्पन्न गर्नुभयो होला कि मास्क र सेनिटाइजर फ्रीमा गऱ्यो भने केही जनता, केही हाम्रो गरिब दुःखी केही उयोहरूलाई चाहिँ रोगबाट केही छुटकारा पाउँछ भनेर होइन।
हजुर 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 हजुर।
ल त धन्यवाद।
ल धन्यवाद।
हामी चाहिँ अब यहाँनिर शिखर चोकमा हामीहरू आएको छौँ। यहाँ सेनिटाइजर र मास्क गर्दै यहाँनिर दिँदै सबैलाई एउटा एउटा अगाडिबाट आउनु नि, अगाडिबाट
गर्नुभयो हातमा
मिल्दैन दिदी, त्यो लगाउनु तपाईँ, त्यो लगाउनु नि, त्यो त्यसरी मिल्दैन। नमस्ते गर्नु हुँदैन, पाइँदैन।
घरमा पाइँदैन, यहाँ चाहिँ।
फाका बस्नु, अलिक फाका सर, अलिक फाका बसिदिनु नि, फाका फाका बस्नु अलिक। सेनिटाइजर गर्नु सर, सेनिटाइजर गर्नु। मिस गर्नुभयो?
मलाई त ल ल ल ल ल हुन्छ, यो धुनुपर्ने
भरे बेलुका धुने ल। अहिले अहिले साबुनले धुनु। अब हामी चाहिँ यहाँ शिखर चोकबाट, अब शिखर चोकको हामीहरू दुई ठाउँ हामीले क्याम्प भनौँ क्याम्पिङ गऱ्यौँ। अब शिखर चोकदेखिको चाहिँ हाम्रो अब बुद्ध चोकपट्टि हाम्रो एउटा हामीहरू लाग्दैछौँ। अब यो चाहिँ शिखर चोकको यहाँ अन्तिम, अब हामी बुद्ध चोकतिर लाग्ने हो। अब शिखर चोकदेखिको अलिक फाका फाका बस्दिनँ। अब हामीहरू बुद्ध चोकतिर जाने है मिस। अलिक फाका बस्दिनँ है, फाका अलिक फाका फाका बस्दिनु ल, भिड नगर्नु भनेको छ त्यसै पनि नेपाल सरकारले हो। हाम्रो चाहिँ यता देखाउँ सबैले बोर्ड देखाउँदैन। हाम्रो चाहिँ यो हाम्रो बजार लाइनदेखिको हामीले यहाँ शिखर चोक, त्यहाँदेखिको शिखर चोकदेखिको हामीहरू बुद्ध चोक चाहिँ हामी जाने क्रममा छौँ। अब मास्क र सेनिटाइजर फ्री आज एक दिनको लागि मास्क फ्री र सेनिटाइजर ह्यान्ड वास एक दिनको लागि हामीले उपलब्ध गराएर हामीले हाम्रो सानो यो हाम्रो टोली भनौँ, ग्रुप भनौँ, जे भनेर पनि बुझिन्छ। हामीले यसमा चाहिँ जनचेतनाको लागि भनेर यहाँनिर लेखिएको छ, यसमा देखाएको छ चिन्हहरू। हामी चाहिँ अहिले पथरी शनिचर 1 मोरङमा छौँ। मास्क आज एक दिनको लागि फ्रीमा उपलब्ध गराउँदैछौँ कि हामीहरू कोरोना भाइरस भन्ने जुन चाहिँ देशभरि वर्ल्डमा फैलिएको त्यसको केही रोकथाम र सुरक्षित आफू बसौँ र अरूलाई पनि देशलाई नै सुरक्षित राखौँ भन्ने एउटा एक मास्क एक जीव एक मास्क भन्ने एउटा सानो कार्यक्रम लिएर हामीले यहाँ उपस्थित भएको। हामी अब बुद्ध चोकतिर लाग्दैछौँ हाम्रो सानो टोली लिएर। घरको मान्छेलाई पठाउँदा हुन्छ। अब हामी फेरि हामी प्रत्यक्ष रूपमा हामीहरू यहाँ आइरहेको छौँ। हामीले चाहिँ अहिले बुद्ध चोकमा, हामीले यहाँ बुद्ध चोकमा हामीले आएर यहाँ मास्क वितरण गरिरहेको छौँ हामीहरू बुद्ध चोकमा। यो चाहिँ ठ्याक्कै अब बुद्ध चोक हो। त्यहाँ फ्रीमा हो, फ्री। यता फर्केर बसौँ न, के भयो? भुइँमा राख्नु, खुट्टा छेउमा, खुट्टा छेउमा राख्नु न पानी। अलिक छेउ भयो, ए अलिक छेउ भयो, अलिक यता बस्नु नि ल, मिलेर ल। अलिक फाका फाका बस्यौँ ल बरु अलिक यता यता। यो चाहिँ अब हामी चाहिँ अहिले बुद्ध चोकमा छौँ। बुद्ध चोकमा हामी धरी आएको छौँ। हामीले मास्क फ्री, एक जिउ एक मास्क भनेर सेनिटाइजर र मास्कले कसरी ह्यान्डवास गर्ने, कसरी मास्क प्रयोग गर्ने भन्ने एउटा सानो हामीले टोली ग्रुप लिएर बुद्ध चोकसम्म आइपुगेछौँ।
एउटा नानीलाई जोसँग बोल्नु हुँदैन, आँखा जुदाउनु हुँदैन, गाह्रो हुन्छ। बोल्नुहरूलाई चाहिँ आँखा नजुदाउनु।
हामीले प्रत्यक्ष रूपमा हामीले देख्न सकिरहेछौँ फ्री मास्क भन्दाखेरि बाँड्दाखेरि अब धेरै मान्छेले मास्क नपाएको, मास्क नभएको मेडिकलतिर भन्ने पनि बुझिन्छ है। हामीले मास्क यसरी बाँड्दाखेरि धेरै मान्छे खुसी पनि अवदान गरिरहेछ। मास्क हामीले सेनिटाइजरहरू मेडिकलतिर नपाउँदाखेरि यहाँनिर फ्रीमा दिँदाखेरि सबैजना जस खुसी पनि व्यक्त गरिराख्नु भएछ। धेरै ठाउँमा मेडिकलतिर घुरेर डुलेर नपाउँदाखेरि हाम्रो अहिले चाहिँ हामी बुद्ध चोकमा छौँ। ल ल अब हामी चाहिँ बुद्ध चोकबाट हामीले बजार लाइनदेखिको हामीहरू शिखर चोक च्यानको बुद्ध चोक र अब हामी चाहिँ विशाल चोकतिर हामीहरू जाँदैछौँ। र हाम्रो जुन चाहिँ हाम्रो एक जिउ एक मास्क भन्ने उयो छ, अभियान छ, त्यसमा चाहिँ त्यसको लागि चाहिँ हामीले मास्क फ्रीमा र सेनिटाइजर गर्दै हामीले हिँडिरहेछौँ। फेरि फेरि मैले जनाउन चाहेँ, हामी चाहिँ बुद्ध चोकदेखिको चाहिँ अब हामीहरू के चोक अरे सर, विशाल चोकतिर लाग्दैछौँ र मास्क फ्रीमा मास्क बाँड्ने जुन चाहिँ हाम्रो कार्यक्रम छ त्यो लिएर हामीहरू हेर्दैछौँ।
विशाल
यस ह्यान्डसेक चाहिँ नगर्नु भनेर यहाँनिर देखाएको छ।
नमस्ते गरेर हामीले गर्ने। सर के त्यहाँ के छ सर, हामीले त्यो हेर्नु पाउँछौँ, त्यहाँ के लेखेको छ? Stay safe for virus, corona virus. दर्शकवृन्द, फेरि पनि जनाउन चाहन्छु म पत्री शनिचरे 1 मोरङमा हामी मास्क वितरण गरिरहेछौँ र सेनिटाइजर पनि ह्यान्ड वास गरेर कसरी गर्ने युज भनेर त्यो पनि जानकारी दिइरहेछौँ। र यस्तै कार्यक्रम फेरि पनि ल्याउनुको लागि तपाईँहरूले जनता भनौँ, साथीभाइहरू भनौँ, इष्टमित्रहरू, देशप्रेमीहरूले चाहिँ साथ सहयोग दियो भने फेरि पनि यस्तो कार्यक्रमहरू हामीले फेरि पनि ल्याउने गर्ने आशा राख्छौँ। र जति पनि हामीलाई सहयोग गर्नुभएछ हाम्रो पथरी बुद्ध स्टोर पेमा डोल्मा दिदी हाम्रो बुद्ध स्टोर हुनुहुन्छ, उहाँले हामीलाई जुन चाहिँ मास्क सिलाउनुको निम्ति जुन चाहिँ हामीलाई साथ सहयोग गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद जनाउन चाहन्छु। र साथै हाम्रो ग्रुप, हाम्रो टोलीलाई पनि धेरै धेरै धन्यवाद जनाउन चाहन्छु कि आजको दिन अमूल्य आज सन्डे बजारको दिन अमूल्य टाइम हामीसँग साथ बिताउनु भएकोमा धेरै धेरै हाम्रो ग्रुपलाई पनि धन्यवाद जनाउन चाहन्छु। र साथै हेर्न सक्नुहुन्छ हामी पथरी संसारी मोरङ 1 को बजार स्थितमा हामीहरू यसरी जनचेतनाका लागि जुन चाहिँ देशभरिमा कोभिड-19 भन्ने जुन चाहिँ भाइरस छरिएको छ, जुनलाई कोरोना भाइरस भनेर चिनिन्छ, त्यो भाइरसको निम्ति हामी चाहिँ आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने निम्ति लिएर एउटा एक जिउ एउटा एक मास्क भन्ने त्यो अभियान लिएर हामीहरू स्थित आइरहेको छौँ। टोल टोलमा, बजार बजार, गाउँ गाउँ डुलिरहेको छौँ। यसको लागि तपाईँहरूको साथ सहयोग सपोर्ट चाहिनेको लागि जरुरी नै छ भन्दै दर्शकवृन्दहरू फेरि हामीहरू जनाइरहेको छौँ। हामीहरू विश्व चोक स्थित आइपुगेका छौँ। हामीहरू जुन चाहिँ एक जिउ एक मास्क भन्ने जुन फ्रीमा बाँड्ने र सेनिटाइजर ह्यान्डवास गरिदिने भन्ने जुन चाहिँ कार्यक्रम लिएर आएका छौँ। हामीहरू विश्व चोक स्थित हामी आइपुगेका छौँ। र हेरौँ यहाँ मास्कहरू प्रयोग गर्दा। त्यसै पनि यो पथरीको बजार स्थित हो विशाल चोक। र सधैँभन्दा आजको दिन चाहिँ बजारै हो, तर आजको दिन चाहिँ जुन चाहिँ कम्ती मात्रामा भिडहरू भाडहरू कम्ती मात्रा, बजार पनि एकदमै पातलो छ, कम्ती मात्रामा छ। सबै यहाँ दुईजना यता यसो मिलेर बस्नु है, जुन चाहिँ यो र अर्को बस्नु, अर्को एकजना ल्याउनु। जुन चाहिँ बजार चाहिँ त्यहाँ भिड कम्ती छ, जो सधैँको भन्दा चाहिँ कम्ती मात्रामा उयो भइरहेछ। यहाँ बस्नु न, उयो ह्यान्ड वास भएकोमा ल, किन सँगै ल्याउनु। नानीहरू सानो सानो नानीहरूले पनि जनचेतनाको लागि हेर्नु लिनु आइरहेछ, नानीहरूलाई पनि थाहा भइरहेछ। ठुलो भयो भने यो यता गाँठो पार्नु ल, यता गाँठो पार्नु भन्नु ल मम्मीलाई, ल ल गाँठो पार्नु। यहाँ बाबाहरू पनि आउनु भइरहेछ, अङ्कलहरूलाई ह्यान्डवासहरू कसरी ह्यान्डवास गर्ने त्यो देखाइदिनुहोस् मिस।
मलाई पनि देऊ ल।
यहाँ सरहरूलाई अङ्कलहरूलाई सबैलाई ह्यान्डवास कसरी गर्नुपर्ने
अरू पनि दिनु, ए दिने, ए दिने।
अलिकति
मलाई दिएको छैनौ नि,
फाँका होइदिनु त मिस।
मलाई दिएको छैनौ नि।
होइन, मास्क अङ्कलको हुनुहुन्छ हौ, मास्क हुनुहुन्छ कि भएको मास्क नदिनु कि देखाइदिनु नि मिस, देखाइदिनु नि यस्तो गर्नु।
पर्दैन हौ के यसले के एफेक्ट गर्दैन। आउँछ नि म्यामले सिकाउनु भएको नि स्कुलमा मजाले।
ह्यान्डवास गर्यो मिस? ह्यान्डवास दिनुभयो मा? हजुर हजुर, ल नानीलाई त ह्यान्डवास मात्रै गराउनु, सानो सानो नानीलाई,
हात धोला भाइ मजाले यस्तो रगटेर।
नानीहरूलाई ह्यान्डवास मात्रै गराउनु है, सानो सानो मास्क छैन।
के तपाईँको त मास्क रहेछ कि हातमा चाहिँ धेरै जानु ल।
होइन, नातिलाई एउटा
डल्लै।
हामी प्रत्यक्ष रूपमा फेरि पनि जानकारी गर्न चाहे हामीहरू विशाल चोक पथरी एक देखिको हामीले लिएर अब फेरि विशाल चोकमा थियौँ र विशाल चोकदेखिको लिएर हाम्रो कतिजना साथीहरू जिरी खिम्तीको पनि हुनुहुन्छ। जिरी खिम्तीतिर हामीहरूको टोली चाहिँ जिरी खिम्तीतिर हाम्रो लाग्दैछौँ। अब अब नेक्स्ट हाम्रो नेक्स्ट लास्ट हाम्रो जिरीखिम्तीतिरको छ। अब सर सर देखाउँ।
यता पनि देखाउनु पर्छ, यो त एकदम उल्टो होइन भाइ,
सित्तैमा एक व्यक्ति एक मास्क भन्ने हाम्रो जुन चाहिँ छ
हाम्रो जुन चाहिँ स्लोगन छ,
त्यसो लिएर हामी चाहिँ जिरीखिम्ती छिटो छिटो जाउँ न। हामीले यहाँनिर चाहिँ ह्यान्डसेक क्रस भनेर ह्यान्डसेक नगरौँ भनेको छ, नमस्ते गर्ने। अनि यहाँ चाहिँ नमस्ते गर्ने। अनि हाम्रो यहाँ अर्को चाहिँ मास्कको प्रयोग गर्ने, हामीले विशेष गरी मास्कको प्रयोग गर्ने। अनि मिस सेनिटाइजर, हामीले चाहिँ सेनिटाइजर युज गर्ने, विशेष गरी ह्यान्ड वासको लागि सेनिटाइजर भनौँ, ह्यान्ड वासको लागि साबुन भनौँ, त्यतिकै पानी त्यतिकै पनि युज गर्ने। र हाम्रो अर्को चाहिँ हामी अन्तिममा के भन्छ, घरभित्रै बसौँ। नेक्स्ट के छ पछाडिपट्टि, घरभित्रै बसेर हामीले चाहिँ रोगलाई भनौँ त्यो सब सरसफाइमा ध्यान दिउँ भन्ने एउटा फेरि पनि जानकारी दिन चाहे दर्शकवृन्दहरूलाई। हामी चाहिँ अब पथरी मोरङ एक दिनको अब जिरीखिम्तीमा हामी आइपुगेको छौँ फ्री मास्क बाँड्न लागि र ह्यान्ड फ्री यो फ्री वास गर्नु लागि हामीले के हो आफू पनि आफू बचाउ र अरूलाई पनि बचाउ भन्दै अर्को यो सेनिटाइजर ह्यान्ड वास। अर्को यो के हो सङ्गम सर भनिदिनु त, सर के लेखेको छ भनिदिनु न।
Stay safe
four के हो?
from virus.
अनि यहाँ चाहिँ ह्यान्डसेक चाहिँ नमस्ते गरौँ भन्ने एउटा हाम्रो चेलीले यहाँ चाहिँ यहाँको के छ, सरसफाइलाई ध्यान दिउँ हाम्रो जिरीखिम्तीमा पनि भन्दै।
अलवेज टाइम एनी टाइम मास्कको प्रयोग गरौँ।
हामी जिरीखिम्तीमा आइपुगेको छौँ, फेरि पनि जनाउन चाहे हामी मास्क वितरण बाँड्दै हामीले जिरीखिम्तीमा आइपुगेको छौँ होइन विशाल सर? कस्तो अनुभव रहेको छ सर आज दिनभरि मास्क बाँड्दाखेरि?
आजको अनुभव के भन्नु, धेरै तनाव भए पनि आनन्दले बाँडिएको छ।
अच्छा ल, मास्कको र सेनिटाइजर निःशुल्क उपलब्ध गराउनु लागि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ मास्क। हामी चाहिँ यही अन्तिम यहाँ मास्क वितरण चाहिँ जिरीखिम्तीमा अन्तिम हो। बस्नु नि। मास्क यसरी यसरी उहाँ सोध्नु त मिसलाई।
नमस्ते, साबुन पानीले मजाले हात धुनुहोस् है। नमस्ते, नकाट्नु।
घरमाको लागि नि बताइदिनु।
ल मैले त लाएँ है। मैले पनि पाएँ।
हामीले देखिरहेको छौँ हाम्रो जिरीखिम्तीमा हामीले यहाँनिर चोकमा हामीले मास्क वितरण भइरहेछ। यसमा भिड पनि हामीले जतिकै देखिरहेको छौँ। अलिक पातलो भएर गरौँ ल मिस, अलिक पातलो पातलो पातलो, बिस्तारै बिस्तारै, अलिक ग्याप ग्याप भएर अलिक लाइनमा, अलिक पातलो भएर है। यहाँ आन्टीहरूलाई दिइहाल्नु नि, लगाउनु आन्टी, लगाइहाल्नुपर्छ। ल हात धुने तरिका नि बताइदिनु अलिक। नियमित तपाईँहरूले सब सधैँ साबुन पानीले हातहरू चाहिँ धेरै धुने गर्नुपर्छ है, यो भाइरसले गर्दाखेरि चाहिँ। नाकमा पनि लगाउनु पर्ने हो।
मुखमा मात्रै
खास चाहिँ हामीले छोप्नु पर्नेको नाक मुख आँखा हो कि, अब आँखालाई त छोप्नु सकिँदैन होइन, नाक मुख चाहिँ छोप्नु पर्ने हुन्छ।
त्यसो भए त यस्तो ल्याउँदा हुने हो नि।
आँखा छोप्नु अब सकिँदैन होइन।
मुर्का कि पुर्का।